आदरणीय श्रोता दर्शक, तपाईँ हेरिराख्नु भएको छ, पशु शाखाको प्रमुख हुनुहुन्छ होइन? हिजोदेखि अनुगमनमा के के कमजोरी भेटाउनु भयो तपाईँ?
यहाँ हामीले लाहान नगरपालिका स्वच्छ र समृद्ध जुन उद्देश्य लाहान नगरपालिका लिएछ, तदनुरूप हामीले चाहिँ बेला बेलामा माछा मासु पसल, डेरी पसल, भेटनरी औषधि पसल अनुगमन गर्ने, निरीक्षण गर्ने र निरीक्षणको क्रममा कमी कमजोरीहरू जुन भेटाउँछ होइन, उसलाई सल्लाह सुझाव दिँदै आगामी दिनमा सुधार ल्याउनु र पटक पटक भन्दा पनि अटेरी गर्नेलाई चाहिँ हामी त्यहाँ उनीहरूको चाहिँ जफत गरिदिन्छौँ। हामी
अहिलेसम्म के के कमी कमजोरी पाउनुभयो?
जस्तो हिजो हामी औषधि पसल, भेटनरी औषधि पसल 7वटा पसल अनुगमन गऱ्यौँ।
हजुर,
त्यसमा 3-4वटा चाहिँ बिना दर्ताको
बिना दर्तेको। अनि के कारबाही गर्नुभयो उहाँहरूलाई?
थियो। उहाँहरूलाई चाहिँ सचेत, पहिला त अब दर्तामा अब नयाँ भेटाइयो होइन, फर्स्टचोटिमा त कारवाही गर्ने होइन, फर्स्टचोटिमा उसलाई चाहिँ चेतावनी दिने हो, वार्निङ दिने हो, तपाईँहरू यति दिनभित्र चाहिँ प्रोसेसमा आउनुहोस्।
हजुर,
अनि जुन दर्तावाल थियो त्यो यिनीहरूले एक्सपायर औषधिहरू एउटा कार्टुनमा राख्न पाउँछ, तर त्यसले ब्याक साइडमा राख्नुपर्छ, छुट्टै राख्नुपर्छ। तर उसले चाहिँ ऱ्याकमा राखेको थियो कि ऱ्याकमै भेटाइयो।
ए ऱ्याकमै भेटायो।
अनि एक्सपायर भनेर लेख्न त लेखेको थियो, तर ऱ्याकमा राख्न पाउँदैन र उनीहरू चाहिँ हामीले उठाएर चाहिँ ल्यायौँ।
ए अनि आज जसरी मासु पसलहरूमा
आज हामी चाहिँ माछा मासु पसल अनुगमन क्रममा छौँ। यहाँ चाहिँ पटक पटक चाहिँ हामी भन्दा पनि अलिकति अटेरी गरिरहेछ। 3-4वटा पसल त सुधारिएको छ, जस हामीले भनेअनुसार चाहिँ गरिरहेछ, कुनै अब प्रोसेसमा पनि छ। अब यिनीहरूलाई चाहिँ पटक पटक भन्दा पनि अब एक हप्ताभित्र चाहिँ चेन्ज भयो भने भयो, नत्र भने चाहिँ अब उठाएर लाने, पसलै उसको चाहिँ उठाएर लाने, सिल गर्ने, सामानहरू माछा मासु जुन छ त्यो डिस्पोज गरिदिने, जफत गरिदिने।
सिल गर्ने, जपत गर्ने। ल हस्, धन्यवाद। आदरणीय श्रोता दर्शक, तपाईँहरू हेरिराख्नु भएछ लाहान नगरपालिकाभित्र भएका माछा मासुका पसल लगायत भेटनरी पसलहरू, भेटनरी औषधिका पसलहरू चाहिँ यसरी अनुगमन गरिएको छ। कृपया तपाईँहरू सचेत हुनुहोला।